पिस लिली देखाउँछु कस्तो मजा। पछि चाहिँ यसलाई पानी हाल्नुपर्छ। मैले चाहिँ आज भर्खर पानी हालेको छु। यो प्लान्ट त हजुरहरू सबैले चिन्नुहुन्छ अनि सायद सबैको घरमा पनि होला। यसलाई चाहिँ म लक्की प्लान्ट भन्छु। मेरो
पत्ता चाहिँ कस्तो हार्टको सेपमा छ के, दामी सेपमा छ र डाले बहुत मनपर्छ मलाई। मर्छ भनेर टेन्सन लागिसकेको छ, मैले यहाँ लिएर राखिरहेको छु। कस्तो राम्रो कलर क्या, यो त मैले दार्जिलिङबाट लिएको।
हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आजबाट चाहिँ अलिक ठिक भएको छु। भाइरल ज्वरोले टन्नै सुतायो नि साथीहरू। अनि हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला, आफ्नो साथै आफ्नो परिवारको पनि ख्याल गर्नुहोला। अनि यो अविरल वर्षाको कारणले चाहिँ बाटोहरू भत्किरहेको छ, त्यही भएर लामो यात्रा गर्दै हुनुहुन्छ भने अलिक सचेत भएर यात्रा गर्नुहोला भन्दै आज चाहिँ म यस्तो प्लान्टको बारेमा भन्न जाँदैछु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने please subscribe my YouTube channel. मलाई इङ्ग्लिस बोल्नु चाहिँ फेरि पटक्कै आउँदैन। सबैभन्दा सुरुमा चाहिँ म हजुरहरूलाई मेरो फेभरेट प्लान्ट पिस लिली देखाउँछु। कस्तो मजाले फुलेको छ। पिस लिली घरमा रोप्नु चाहिँ धेरै राम्रो हुन्छ। यसले चाहिँ शान्ति सुखको सङ्केत दिन्छ। यो घरमा रोप्यो भने चाहिँ शान्ति छाउँछ भन्छ र हरेकको घरमा चाहिँ रोप्नै पर्ने मलाई यो प्लान्ट लाग्छ। अनि यसरी माटो सुक्खा भइसकेपछि चाहिँ यसलाई पानी हाल्नुपर्छ। मैले चाहिँ आज भर्खर पानी हालेको छु। हप्तामा एक खेप अथवा दुई खेप जति पानी लगायो भने पनि हुन्छ। कति राम्रो फुल्छ है। यसलाई घर मात्रै नभएर अफिस टेबल हुँदी पनि रोप्न सकिन्छ। यो घरभित्र रोप्ने राम्रो प्लान्ट हो, हजुरहरू पनि रोप्नुहोस्। ल हेर्नुहोस् त साथीहरू, यो प्लान्ट त हजुरहरू सबैले चिन्नुहुन्छ अनि सायद सबैको घरमा पनि होला। यसलाई चाहिँ म लक्की प्लान्ट भन्छु। मेरो चाहिँ यो लक्की प्लान्ट नै हो, बहुत मनपर्छ। तर यसलाई चाहिँ बहुत धेरैवटा नामहरूले चाहिँ चिन्ने गरिन्छ, जस्तै जेड प्लान्ट पनि भनिन्छ अनि यसलाई कुबेर प्लान्ट पनि भनिन्छ। अनि यसको धेरैवटा नाम भए जस्तै यो घरमा रोप्नु पनि बहुत राम्रो हुन्छ। यसले चाहिँ धन यो घरमा रोप्यो भने चाहिँ धन चाहिँ राम्रो हुन्छ भन्छ नि। यो सिक्का सिक्का टाइपको हुन्छ नि यो पत्ता, यसले चाहिँ धनको सङ्केत दिन्छ अरे के। अनि यो चाहिँ सबैको घरमा नै हुन्छ प्रायः है, हाम्रो घरमा पनि छ। मलाई बहुत मनपर्छ यो लकी प्लान्ट चाहिँ। अब मैले अहिले अलिक सन्चो छैन, त्यही भएर मैले यसलाई सारिरहेको छुइनँ। म धेरैवटा रोप्न लागेको छु। अब यसलाई त ज्यादा त्यत्रो धेरै उयो पनि गर्नु पर्दैन। अब यो सानो काटेर रोप्यो भने पनि यो त उम्रिहाल्छ। म यस्तो काटेर यसलाई चाहिँ ठुलो ट्री जस्तो बनाउन लागेको छु। म पछि त्यस्तो पनि तपाईँहरूलाई देखाउँछु। मैले खासमा चाहिँ यो लक्की प्लान्ट रोप्नका लागि चाहिँ ठुलो पट नै चाहिन्छ भन्ने छैन। यी मैले यसरी यो के भन्छ, मैले चाहिँ यसरी पोली ब्यागमा नै यस्तो मजाको बनाइसकेको छु। अब म केही समयपछि चाहिँ यसलाई फारेर निकै ठाउँ बनाउँछु, त्यो पनि म भिडियो हजुरहरूलाई देखाउने नै छु। हार्ट सेप भएको पत्ता छ यसको चाहिँ, तर यसको चाहिँ मलाई थाहा छैन। यो मलाई बहुत मनपर्ने होइन। यसपालि चाहिँ मैले ठुलो बनाएको छु, यत्रो ठुलो भइसकेको छ मेरो। राम्रो हुन्छ यो पनि भित्र रोप्नुको लागि, तर यसको नाम मलाई थाहा छैन गाइजहरू। यसको नाम के होला भनिदिनु होला, थाहा छ भने कमेन्ट गरिदिनु होला। यो यसको लिफ चाहिँ कस्तो के भन्छ, पत्ता चाहिँ कस्तो हार्टको सेपमा छ के, दामी सेपमा छ। यो चाहिँ पर्पल हार्ट प्लान्ट भइहाल्यो, राम्रो छ। यसको चाहिँ यता ग्रिन कलरबाट हुन्छ भने यता चाहिँ पर्पल कलरको हुन्छ। कस्तो मजाको हुन्छ, राम्रो हुन्छ, मलाई मनपर्छ पनि। यहाँ देख्न सक्नुहुन्छ सिङ्गोनियम। यसलाई सिङ्गोनियमका साथै व्हाइट बटरफ्लाई पनि भनिन्छ। कस्तो राम्रो हार्ट सेपको पात छ हेर्नु न, मजाको छ। यो धेरै प्रकारको पाइन्छ, तर मसँग चाहिँ व्हाइट छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ स्नेक प्लान्ट। यो दुईटा प्लान्टहरूले चाहिँ हावालाई प्युरिफाई गरेर सफा बनाउँछ, त्यही भएर घरमा रोप्नु यो अति उत्तम हुन्छ। यो प्लान्टलाई चाहिँ के भन्छ मलाई थाहा छैन। यो मैले भर्खर यहाँनिर लिएर राखिदिएको, यो मैले बुक कर्नरको छेउमा लिएर राखिदिएको छु। Thank you so much अहिलेसम्म भिडियो हेरेर आउनुभयो होला। अनि अब मैले के कति प्लान्टहरूको नाम जानेको थिएँ हजुरहरूलाई सुनाएँ। अब सबैलाई घरमा प्लान्टहरू रोप्नु र प्लान्टहरूले नै घर सजाउनु चाहिँ सबैलाई मन लाग्छ होइन। अनि प्लान्टहरू रोपेसँगै त्यसको काम अनि त्यसलाई कसरी स्याहार गर्नुपर्छ भन्ने कुरा चाहिँ जानिराख्नुपर्छ जस्तो मलाई लाग्छ है। अहिले चाहिँ बर्खामा चाहिँ क्या ज्यादा पानी आएर फुलहरू बचाउनै गाह्रो हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ यहाँ सब पेटीभरि डल्लै राखेको छु बचाउनुलाई। अनि यो चाहिँ मलाई बहुत मनपर्छ क्या, कस्तो राम्रो कलर छ हेर्नु, डार्क कलर र डार्क बहुत मनपर्छ मलाई। मर्छ भनेर टेन्सन लागिसकेको छ, मैले यहाँ लिएर राखिरहेको छु। कस्तो राम्रो कलर क्या, यो त मैले दार्जिलिङबाट लिएको, मेरो माइजूको घरबाट। राम्रो कलर छ यो चाहिँ। अनि मैले यसरी नै राखेको छु। अरू अरू प्लान्टको बारेमा चाहिँ नेक्स्ट भिडियोमा बताउने बाचा छ। अहिले चाहिँ बिदा हुनुपर्छ। Bye bye.